दर्शकवृन्द, निकै नै दुःखद घटना घटेको छ। सुनिल कुमाल दाईको गैराती मृत्यु भएको छ। जब सुनिल दाईको मृत्यु भयो भन्ने खबर मैले थाहा पाएँ, त्यसपछि म आत्तिँदै उहाँको परिवारलाई भेट्न आएको छु। जे जस्तो भए पनि घरको एउटा खम्बा सुनिल दाई हुनुहुन्थ्यो। दुःख धेरै पाउनु भएको थियो दाईले, ओछ्यानमै थला पर्नुभएको थियो। पछिल्लो समय गालादेखि घाँटीसम्मको त्यो घाउमा किरा परेको थियो, घाँटी प्वाल परेको थियो, बोल्न सक्नु हुँदैन थियो, सास फेर्न सक्नु हुँदैन थियो। निकै नै तडपी तडपी बाँच्नु भएको थियो सुनिल दाई। तर गए राति सुनिल दाईको मृत्यु भएको खबर मैले थाहा पाएपछि म निकै नै दुखी भएको छु, म निकै नै भक्कानिएको छु। दिदी, अब धेरै नरुनु। तपाईँहरूले आफ्नो धर्म संस्कृति अनुसार सुनिल दाईको दाह संस्कार पनि गर्नुभएको छ।
हजुर
स्वर्गमा बास होस्, हामी त्यही कामना गर्छौँ। यहाँदेखि धेरै दुःख पाउनु भएको थियो बिचरा। धेरै नरुनु, आफूलाई सम्हाल्नु दिनु। तपाईँको श्रीमानले पनि दुःख पाउनु भएको थियो, तपाईँले पनि धेरै दुःख पाउनु भएको थियो। धेरै दुःख गरेर श्रीमानलाई बचाउने कोसिस गर्नुभएको थियो, तर बचाउन सक्नु भएन।
हजुर।
पैसाले मान्छेको शरीर बाँच्थ्यो भने त सायद यत्रो पैसा सहयोग जुट्याएको थियो दर्शकवृन्द, सुनिल दाईलाई बचाउन सकिन्थ्यो होला। तर पैसाले मात्र मान्छेको शरीर बाँच्दो रहेनछ। आज सुनिल दाईको मृत्यु भएको छ। अनि बाबाले के भन्नुहुन्थ्यो तिमीलाई?
राम्रोसित पढ्ने लेख्ने अनि मम्मीलाई हेर्ने भन्नुहुन्थ्यो।
बाबाले भनेको मान्छौ? मान्छौ नि? ज्ञानी बन्छौ?
भन्छु।
अब पढ्छौ तिमीले? स्कुल भर्ना हुन्छौ? हुन्छौ है। अब पढ है बाबु, बाबाले भनेको मान है। मम्मीको ख्याल राख्ने भन्नुभएको रहेछ नि बाबाले। अब मम्मीको ख्याल राख है बाबु। हस्। मम्मी एक्लै हुनुभयो, तिम्रो मम्मी एक्लै हुनुभएको छ। अब मम्मीको ख्याल गर, असल छोरो बन्नुपर्छ है बाबु।
हुन्छ।
के भन्नुहुन्थ्यो बित्नुभन्दा अगाडि तपाईँलाई तपाईँको श्रीमानले?
छोराछोरीले राम्रोसँग हेरेस्, छोराछोरीको भविष्य बनाएस्, छोराछोरीको मुख हेरेर बस्नुपर्छ। आफ्नो गल्ती नभए कोहीसँग डराउने होइन, कसैसँग नडराएस् भन्नु।
सहयोग रकम जम्मा भइसकेपछि उपचार गर्ने भनेर उहाँले चितवन पनि लानुभएको रहेछ। तर डाक्टरले आशै मारिसकेपछि घरमा ल्याउनु भएको थियो र यति बेला सुनिल दाईको दुःखद निधन पनि भएको छ। दाईको मृत्यु हुँदा तपाईँ साथमै हुनुहुन्थ्यो, कति बेला उहाँको कस्तो अवस्थामा मृत्यु भयो?
यस्तै 12-1 बजीतिर मृत्यु भएको, त्यतिखेरै मृत्यु भएको त देखेन मैले, एकचोटि चिसो चिसो भएको देखेँ।
हजुर हजुर
अनि त्यसपछि पानीहरू साँझै खुवाइसकेको थिएँ।
हजुर हजुर हजुर। पानी भन्नाले
अनि पानी छटपट्टिँदाखेरि पानी माग्नु भएको थियो, अनि त्यही भएर
ए राति नै उहाँलाई गाह्रो भइसकेको थियो।
हजुर राति नै गाह्रो भइसकेको थियो। त्यो 12-1 बजीतिर त्यस्तैमा बित्नु भयो होला, अन्दाजी त्यस्तैमा बित्नु भयो होला। म त्यतिखेर जाग्दाखेरि चिसो भइसक्नु भएको थियो।
तपाईँले त्यो देख्नु भएन तपाईँको आँखा अगाडि?
नै आँखा अगाडि देख्न पाइनँ, परान गएको देख्न पाइनँ, चिसो भइसकेपछि मात्रै देखेको।
ए कति बजे उठ्दा राति?
यस्तै 1-2 बजीतिर
1 बजी 2 बजीतिर उठ्दाखेरि चिसो भइसक्नु भएको थियो।
हजुर त्यस्तो देखेँ। हजुर
त्यस पछाडि चाहिँ तपाईँहरूले अन्य छरछिमेकीहरूलाई बोलाउनु भयो कि के भयो?
नै बोलाएन, मैले छरछिमेकीलाई बोलाएन।
हजुर।
घरको ऊहरू यस्तै कहिले कसो आउने, के छ कस्तो छ भन्ने भएको भए मेरो मन त्यस्तै मन ऊ हुन्थ्यो होला। अब हजुर कसैले पनि वास्ता गर्नुभएको थिएन।
कसैले पनि वास्ता गरेको थिएनन् होइन?
अनि त्यही भएर मैले बोलाउने आँट भएन। म यस्तो मरेको खोर्सोलाई मान्छेको सास त गयो, सास नभएको मान्छेले के नै गर्छ र भनेर मैले कसैलाई बोलाउने आँट आएन। अनि दिदी 5 बजीतिर बल्ल अनि दिदीलाई फोन गरेर बोलाएपछि अनि उहाँबाट आएर यो बाबु पनि उतै दिदीको घरमा गएको थियो। अनि दिदी घरमा गएपछि दिदीलाई खबर गरेपछि दिदीहरू आएर अनि बल्ल बिहान थाहा भयो। नत्र म बोलाएन, घर परिवार छरछिमेकी कसैलाई पनि बोलाएन।
बोलाउनु भएन।
हजुर
हिजोको दिन जुन उहाँको प्राण जाने बेला नि उहाँले के भन्नुभएको थियो तपाईँहरूसँग?
हजुर।
अन्तिम पटक के भन्नुभएको थियो?
अन्तिम पटक रातिको समयमा बाबु नानीलाई राम्रोसँग पढाएस् लेखाएस् भन्नुभएको थियो। आफ्नो गल्ती नभएपछि डराउने होइन, पहिल्यैदेखि त्यही भन्नुहुन्थ्यो, आफ्नो गल्ती नभएपछि डराउने होइन, आफू सही भएर बसेस् भनेर भन्नुहुन्थ्यो। म मरे पनि उतै जङ्गलतिर गाडेस्, म मरेपछि त्यो जुन ठाउँमा उहाँले बताउनु भएको थियो त्यो ठाउँमा लगेर अनि गाडेर।
ए, जहाँ उहाँले आफ्नो प्राणलाई दाह संस्कार गर्नु भन्नुभएको थियो त्यही ठाउँमा लगेर गाड्नुभयो।
हजुर हजुर, त्यही ठाउँमा लगेर अनि गाडिदिएको।
ए, कति पैसा जम्मा, लगभग कति सहयोग आयो दिदी?
23-24 लाख जति आएको छ।
24 लाख रुपियाँ सहयोग आयो होइन?
हजुर
त्यत्रो पैसा आयो सहयोग, तर पनि बचाउन सकिएन।
हजुर
उपचार गर्न लग्नुभयो कि लग्नु भएन भनेर धेरैले पनि यो प्रश्न गर्नुभएको थियो कि मलाई।
हजुर।
अनि तपाईँले उपचार गर्न कहाँ लग्नु भएको थियो?
मैले चितवनमै लगेको, डक्टरले भन्नुभयो अब यसको उपाय केही छैन, यो लास्ट अवस्था भइसकेछ, बिरामीको इच्छा अनुसार बिरामीको इच्छा लाग्छ भने यहीँ राखेर उपचार गर्नुहोस्, बिरामीको बेडहरू फ्री छ भनेर भन्नुभयो डक्टरले।
हजुर।
अनि त्यसपछि बिरामीले नै म बस्दैन, मलाई घर लैजा भन्नुभयो। अनि त्यसपछि घर लिएर आयो।
ए, बिरामीले नै बस्दैन भन्नुभयो। अनि डक्टरले चाहिँ निको हुन्छ हुन्न के भन्नुभयो?
हजुर, नै डक्टरले निको हुन्न भन्नुभयो।
निको हुन्न भन्नुभयो।
हजुर, लास्ट भइसकेछ, अब निको हुन्न भन्नुभयो। बिरामीलाई बाहिर पठाएर मलाई भित्र सल्लाह दिनुभयो, निको हुन्न अब भन्नुभयो।
भन्नुभयो।
हजुर
अनि त्यही भएर तपाईँले घर ल्याएर आउनुभयो।
हजुर
घर ल्याएको अलि दिनपछि मृत्यु भयो।
हजुर, मृत्यु भयो।
अनि जस्तो यो रोगले धेरै नै च्यापिसकेको थियो, घाउ धेरै फैलिसकेको थियो, अहिले यो मृत्यु हुने क्रममा कस्तो थियो?
हजुर, धेरै नै च्यापिसकेको थियो रोगहरू, घाउहरू धेरै बढिसकेको थियो, अनि किरासम्म परिसकेको थियो घाउमा।
घाउमा किरा परेको थियो?
हजुर, औषधि लाउने औषधि लगाइदिएको थिएँ, अनि त्यो किराहरू झर्छ भनेर उ गरेको, किराहरू लगाएको कति 3 दिनपछि आँखा खुल्यो। त्यो औषधि लगाएको 3 दिनपछि, धेरै दिन भएको थियो आँखा नखुलेको। अनि त्यसपछि आँखा खुल्यो, अब त राम्रो हुन्छ, सन्चो हुन्छ होला भने एकातिरको घाउ अलि ओभानो जस्तो भएको थियो। अनि ए यो औषधिले त ठिक हुने रहेछ भनेर खुसी पनि लाग्यो। अनि पछि त्यो औषधिले काम गर्यो होला भनेर 3 दिन आँखा खुल्यो, जता कता हेर्नुभयो, आफ्नो मनको इच्छाहरू मैले अहिलेसम्म उहाँले इच्छाहरू जुन जुन कुराहरू भन्नुभएको थियो म त्यही कुराहरू सबै कुराहरू पुऱ्याउँदै आएको थिएँ। अनि त्यसपछि त्यही लास्टमा त्यस्तो किरैसम्म खस्यो। अनि त्यसपछि हिजो दिनभरि उहाँसँग सँगै बसेर किराहरू झऱ्यो। अनि यस म त जान्छु अब मर्छु भन्नुभएको थियो।
हुन्छ।
अनि किन त्यस्तो भन्नुहुन्छ, त्यस्तो हुन्न, सन्चो हुन्छ, निको हुन्छ भनेर भनेको। अनि साँझ धेरै अप्ठ्यारो भयो, गाह्रो भयो मलाई, पानी खान ले भन्नुभयो, पानी खान दिएँ। अनि त्यसपछि साँझ बित्नु भएको आफ्नो आँखाले देख्न नरहेछ, यत्रोसम्म त स्याहार गरेँ, सेवा गरेँ, परान जाने बेला भेट भएन, त्यही हो दुःख लाग्यो।
यो तपाईँले यहाँ छेउमा प्लाइवुड पनि ल्याउनु भएको रहेछ। यो प्लाइवुड चाहिँ के किन ल्याएको ल्याउनु भएको?
यो प्लाइवुड मलाई टिनले पोल्यो, मेरो घाउहरू झन् धेरै फैलिएछ, टिनको माथिबाट लगाइदिए भन्नुभएको थियो। अनि त्यसको लागि लिएर उ गरेको थिएँ। अनि त्यसपछि
यो लगाउन पाउनु भएन होइन?
हजुर
नलगाउँदै बित्नुभयो।
हजुर
टिनले पोल्यो भनेर भन्नुभयो।
हजुर, टिनले
यहाँ यो फेरि दाङमा फेरि निकै नै गर्मी हुन्छ, अहिले पनि एकदम यो टिनले पोलिरहेछ बिचरा।
हजुर
यो प्लाइवुड पनि ल्याइदिनु भएको थियो होइन, टिनले पोल्छ भनेर।
हजुर हजुर
अनि अक्सिजन पनि ल्याउनु भएको थियो।
हजुर ल्याइगयो।
अक्सिजन यहीँ छ है अझै कोठामा,
मैले फिर्ता गरेको आज बिहान।
आज फिर्ता गरिदिनु भयो।
हजुर
कोठामै अक्सिजन ल्याएर लगाएर त्यसरी बचाइराख्नु भएको थियो होइन?
हजुर हजुर
जस्तो अवस्थामा जे भए पनि अब श्रीमान हुनु र नहुनुमा त धेरै फरक पर्छ।
हजुर
इमान्दारी तरिकाले आफ्ना सन्तानको रेखदेख गर्नुहोला दिदी। ए बाबु यता हेर त बाबु।
हजुर
बाबु चाहिँ दर्शकवृन्द अब म कमाइ गर्न भारत जान्छु भनेर जबरजस्ती गर्नुभएको थियो र हामीले पनि धेरै सम्झाइ बुझाइ गरिसकेपछि नजाऊ बाबु, तिमी जाने होइन, सहयोग आएको छ, तिमीले पढ्नुपर्छ भनेर हामीले धेरै बाबुलाई सम्झाइ बुझाइ गरिसकेपछि बाबु भारत जानु भएन। नत्र भने साथीहरूसँगै हामी जुन दिन यहाँ आएका थियौँ त्यही रात साथीसँगै भारत जाने तयारी गर्नुभएको थियो कमाउनको लागि भनेर हामीले सम्झाइ बुझाइ गरिसकेपछि उहाँ जानु त भएन।
हजुर
तर अब बाबु यता हेर त, बाबा हुनुहुन्न अब होइन, मम्मीको ख्याल राख्ने तिमीले हो, थाहा छ नि? थाहा छ? अनि बाबाले के भन्नुहुन्थ्यो तिमीलाई?
राम्रोसित पढ्ने लेख्ने अनि मम्मीलाई हेर्ने भन्नुहुन्थ्यो।
बाबाले भनेको मान्छौ? मान्छौ नि? ज्ञानी बन्छौ?
भन्छु।
अब पढ्छौ तिमीले? स्कुल भर्ना हुन्छौ? हुन्छौ है। अब पढ है बाबु, बाबाले भनेको मान है। मम्मीको ख्याल राख्ने भन्नुभएको रहेछ नि बाबाले, अब मम्मीको ख्याल राख है बाबु। हस्।
हस्।
मम्मी एक्लै हुनुभयो, तिम्रो मम्मी एक्लै हुनुभएको छ, अब मम्मीको ख्याल गर, असल छोरो बन्नुपर्छ है बाबु।
हुन्छ।
के भन्नुहुन्थ्यो बित्नुभन्दा अगाडि तपाईँलाई तपाईँको श्रीमानले?
छोराछोरीले राम्रोसँग हेरेस्, छोराछोरीको भविष्य बनाएस्, छोराछोरीको मुख हेरेर बस्नुपर्छ। आफ्नो गल्ती नभए कोहीसँग डराउने होइन, कसैसँग नडराएस्। यहाँ बस्न नदे, माथि छ थोरै भए पनि त्यहाँ गएर घर बनाएर बसेस् भन्नु।
छोरा हुँदै त अब तपाईँहरूलाई यहाँ बल्ल बल्ल बस्ने अवस्था थियो भने अब छोरा नभएपछि त अलिक गाह्रो हुन्छ भन्ने जस्तो लाग्छ।
हजुर
ठिकै छ, अब यहाँ बस्न नदिए पनि सानसानो घर बनाउने बरु कतै त्यतै बस्नु होला राम्रो तरिकाले। सबभन्दा छोराको छोरीको हेरचाह गर्नु होला है।
हजुर
एउटा श्रीमतीको धर्म निभाउनु भएको थियो तपाईँले, धेरै गर्नुभएको थियो आफ्नो श्रीमानलाई बचाउनलाई।
हजुर। श्रीमानको लागि सबै गर्नु पर्थ्यो, कपडाहरू धुने, टोइलेट पिसाब दिसाहरू बाहिर फाल्ने, दिसा पिसाब भित्रै गर्नुहुन्थ्यो। अनि तिनी कपडाहरू धुनुपर्ने, बिरामीसँग बस्नुपर्ने, बिरामीको हात खुट्टा च्यापिदिनु पर्ने, सबै कामहरू गर्नु पर्थ्यो। धेरै दुःख गरेको मैले।
धेरै दुःख पाउनुभयो तपाईँले पनि होइन?
हजुर
श्रीमानको धेरै ख्याल राख्नु भएको थियो। यति धेरै दुःख पीडा पनि मान्छेको जिन्दगीमा आउँदो रहेछ, पर्दो रहेछ भन्ने मैले सुनिल दाईलाई देखेपछि महसुस गरेको। घाउ कस्तो दर्दनाक थियो, कति दुर्गन्ध आउँथ्यो त्यो घाउबाट। अझ पछिल्लो समय घाउमा किरा परेका रहेछन्, ठुला किरा परेका रहेछन् है।
हजुर, किरा परेर।
नानु राम्रोसँग बस है, हस् बाबु, राम्रोसँग बस, आफ्नो आमाको ख्याल राख है, गाउँमा नडुला है, पढ्नुपर्छ है।
हुन्छ।
कहिले नाम लेखाउँछौ भन त?
भोलि।
भोलि गएर नाम लेखाउँछौ? ल म एकदम हेर्छु, विचार गर्छु तिमीले पढाएको छौ कि छैनौ भनेर है। ल बाबु हामी गयौँ है अहिले है।
हुन्छ।
हामीलाई जसले सहयोग गर्नुभयो त्यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई यस्तो दुःख थियो, दुःख भएको बेला हामीलाई यस्तो भगवान् रूपी बोझा सर आएर हामीलाई सहयोग गर्नुभयो, त्यहाँलाई विशेष गरी धेरै धेरै धन्यवाद। सबै दर्शकहरूलाई जति पनि सहयोग पठाउनु भएको छ देशदेखि विदेशसम्म, त्यहाँहरूलाई सबैलाई धन्यवाद दिँदछु। तपाईँहरूलाई धेरै धेरै राम्रो सधैँभरि। मेरो श्रीमान यहाँ यो संसारमा नभए पनि मेरो श्रीमानलाई राम्रो भएको होस्, भोलि बिहान स्वर्गमा बास भएको होस्। उहाँको धेरै दुःख कष्ट भोग्नु भएको थियो, दुःख कष्ट सहेर दुःख कष्ट लुकाएर जानुभयो। उहाँको स्वर्गमा, मेरो श्रीमानको स्वर्गमा बास होस् भन्न चाहन्छु।